के गर्ने? एले एक्स दिनमा एक काम गर्छ है। एले एक्स दिनमा के गर्छ? एक काम गर्छ। एले एक्स दिनमा के गर्छ? एक काम गर्छ। In one day, in one day, in one day, यसरी इन एक्स डे लेख्नु एकैचोटि। X days A can do one work. हेर्नु, अब एले एक दिनमा एक काम हुने एक्स काम गर्छ। In one day A can do one by X work, one by X work. ए पछि पालो कसको? बीको। बीले थ्री एक्स हो। त्यसो भए के गर्ने फेरि? फेरि बीले कतिमा? थ्री एक्स दिनमा, थ्री एक्स दिनमा एक काम गर्छ। यता in three X days B can do, in three X days B can do one work. अब यहाँ के छ? बीले एक दिनमा वान बाई थ्री एक्स काम गर्छ। वान डेमा B can do one by three X work. अब यिनीहरू मिलेर एक दिनमा गर्ने काम भनेकै एक काम हुने 12 त क्वेसन दिएको छ नि त। ए र बी मिलेर 12 दिन लाग्छ भने क्वेसन। त्यसो भए हामी के गर्नु पर्यो? अब हेर्नुहोस् ल, अब हामी के गर्ने? ए प्लस बीले दिएको छ नि त क्वेसनले, 12 दिनमा एक काम गर्छ भने क्वेसनले 12 दिन दिएको छ नि त, एक काम गर्छ दिएको छ क्वेसनले। अब in 12 days, 12 days A plus B can do one work. हेर्नु ल, A plus B can do one work. त्यसो भए in one day A plus बीले एक दिनमा कति काम गर्छ? एक काम हुने 12 काम गर्छ। In one day A plus B can do one by 12 work. अब यो त मिल जोड्यो भयो नि त। अब तपाईँले के गर्नु पाइन्छ? अब लेख्नु, अब नाउ लेख्नु। एक काम हुने एले एक दिनमा गर्ने काम कति छ त? एक काम हुने एक्स, बीले गर्ने एक काम हुने थ्री एक्स। अब one by X plus one by three X equal कति गर्ने? वान बाई 12 गर्ने है। One by X plus one by 1 by 12 गर्नेलाई हल गरेर एक्स निकाल्नु भइहाल्छ। अब यसमा नि आइहाल्छ है। One by X plus one by 3 one by 12 गरेर हिसाब गर्नु त। यसलाई कता राख्ने? यसको हिसाब यहाँ गर्ने भयो। तल कति आउँछ? ल, थ्री एक्स एलसिएम आउँछ। X three times three X one times one by 12 O by X equal to one by 12, three four 12। यसको मिनिङ एक्स इक्वल टु 16 आएको आइहाल्छ है। आयो नि त, 16 आयो। एक्सको दिन 16 आयो। यदि यस कुरा बुझ्नुभयो नि त, एक्सको दिन 16 आयो ठ्याक्कै, एक्सको दिन 16 आयो। 16 डेज आयो। भगवती औषधि, ल ठिक छ, राम्रो गर्नुभयो है। यसमा तपाईँले अब क्वेसनले एक बीको दिन सोध्यो भने कति दिन्छ भन्नुहोस् त? बीको दिन सोध्यो भने थ्री एक्स गर्ने। बीको दिन सोध्यो भने सोध्यो एक्सकै भ्यालु भयो 16 आयो। बीको दिन सोध्यो भने 16 दिन 48 गरिदिनु है। पक्कै सक्नुपर्ने हो, सक्नुहुन्छ है तपाईँहरूले। हजुर, ए को 12 दिन अनि वाइको 12 दिन के भन्नुभयो?
एक काम गराउने त्यसो हुन्छ है। कसले भन्नुभयो त्यो खै हेरौँ, खै हेरौँ को मान्छे रहेछ, राम्रो कुरा गर्नुभयो है। मेसेज पठाएको कसले हेरौँ। ठिक छ, एकदम राम्रो छ, चिनिहालेँ मैले, राम्रो छ भाइ। ल प्रकाश रिजाल, ल गुड, यो हुन्छ है। किन भन्नु, एले एक दिनमा 1 बाई एक्स गर्यो, 12 दिनमा 12 बाई एक्स गर्यो, बीले एक दिनमा 1 बाई थ्री एक्स गर्यो, 12 दिनमा 12 बाई थ्री एक्स गर्यो, आखिर एक काम हो नि त, मजाले हुन्छ। हेर्नु न यहाँ चेक गर्नु भइहाल्छ, 12 12 भइहाल्यो, 12 कमन लेख्नु, 9 बाई थ्री एक्स एलसिएम आएपछि कति भयो त? 3 आएको होइन, थ्री एक्स त्यहाँ 12 त्यहाँ 36 प्लस 12 बराबर 1, अनि 12 चौक 48 बराबर थ्री एक्स, एक्स बराबर 16 भइहाल्छ। बराबर 1 गर्नु पर्यो, टोटल वर्क 1 यो ठिक छ। अब त्यसो भए यसलाई मेटेर क्वेसन कि त। अब क्वेसन लेख्नु पर्यो। यसमा हेर्नु है त, सम्बन्ध के प्रत्यक्ष र अप्रत्यक्ष चिनेर अब काम गर्ने क्वेसन भन्नुभयो नि। यसमा 20 जना कामदारले 10 दिनमा पुरा गर्ने काम 5 दिनमा पुरा लागि कतिजना कामदार थप गर्नुपर्छ? है, कतिजना कामदार थप गर्नुपर्छ है। अब यसमा 20 workers can do a piece of work in 10 days, 10 days. How many extra worker should be added to complete the work in 5 days? ल हेर्नु त, यो टाइपको क्वेसन, यस्तो टाइपको क्वेसन 20 प्लस एक्स हुन्छ। यसलाई यसो गर्नु है, यसमा सर्ट पनि त्यो लङको लागि प्रयोगमा ल्याउन मिल्छ के, एन्सर कहिले मिस्टेक हुँदैन। यहाँ चाहिँ एउटा तरिका के जान्ने भने नि, हामीले सर्टमा एउटा ट्रिक एउटा फर्मुला याद गर्छौँ। यस्तो खाले नम्बर अफ मेन डेज दियो भने सर्टमा एउटा फर्मुला के प्रयोग गर्छ भने हामीले M1 D1 H1 upon W बराबर M2 D2 H2 upon W2, यो फर्मेट प्रयोग गरिन्छ। काम आउँदा भागमा राख्ने, अरूमा गुणनमा राख्ने। खास लङ प्रोसेसमा एरो देखाएर प्रत्यक्ष अप्रत्यक्ष छुट्याउनु पर्छ, त्यो त गर्छौँ। त्यो गरिसकेपछि नि कहिलेकाहीँ बिग्रिहाल्यो, त्यहाँ एन्सर मिलेन भने सर्टबाट राखेर पनि चेक गर्न सकिन्छ। जस्तै यसमा यम भनेको मानिस, डी भनेको दिन, एच भनेको घन्टा, के मेन डेज our है यो। मेन डी भनेको डेज, एच भनेको hours, man days hours upon work, man days hour upon work. यो फर्स्ट सेटको, यो सेकेन्ड सेट के। अनि जहिलेसुकै वर्कलाई डिभाइड गर्ने, अरूमा इन्टु गर्ने भनेर बुझ्दा हुँदो रहेछ। वर्क भनेको क्वेसन नदिँदा टोटल वर्क 1 हुन्छ, पर्सेन्टेजमा 100 हुन्छ। स्ट्यान्डर्ड दिन्छ नि कहिले 500 मिटर बाटो बनाइयो, 500 वर्गमिटर क्षेत्रफलमा काम गर्यो, त्यो चाहिँ वर्कमा राख्ने। ए अब यसमा हेर्नुपर्छ। अब हामीले के काम गर्नु पर्यो भने नि 20 जना कामदारले 10 दिनमा पुरा गर्ने काम। अब यसमा कामदार पहिलो सेटको 20 जना कामदारले सबै दिन्छ भने जुन जुन दिन्छ कि नदिएको 1 मानेर छोडिदिने। कामदार दियो 20 जना, मेन दियो 20 जना कामदारले 10 दिनमा गर्ने काम त काम एकको एकै लेख्नु पर्दैन, गर्ने काम कति गर्नु पर्यो? 5 दिनमा गर्नको लागि कतिजना कामदार थप्नुपर्छ? थप्नुपर्छ टोटलमा 40,000 जना नै थप्नुपर्छ भनेपछि पहिलाको छँदैछन् नि त, पहिलाको 20 जना छँदैछन्, यसैमा प्लस गर्ने, यो मात्रै भ्यालु चाहिएको क्वेसनले। थप्नुपर्छ भने पहिलाकोमा जोड्ने, निकाल्नुपर्छ भने माइनस, टोटलमा हुनाले ठिक छ। थप्नुपर्छ भने यसैमा जोड्ने, निकाल्नुपर्छ भने माइनस गर्ने। कतिजना कामदार थप्छ? 5 दिनमा सकिएला, त्यो 5 गर्नु सकियो, तल काम त एक नै काम अपन एक एक त भाग गर्नु पर्दैन, ठिक छ। त्यसो भए के गर्नु भन्नुहोस् त, 5 10 20 40, 20 40, 40 बराबर 20 प्लस एक्स। यसको मिनिङ के हो? यक्स इक्वल टु कति? 20 जना। 20 जना कामदार थप गर्नुपर्छ। Number of workers should be added 20। मानिस दिन गुणन गरेर काम आउँदा मात्रै भाग गर्ने, सबै गुणन गर्छ। अब हामी त लङमा त के गर्छौँ, यसलाई एरो देखाएर गर्छौँ। बाई the way arrow देखाउने काम बिचमा गएर झुक्किहाल्यो भने टेबल बनाउने we know that भनेर फर्मुला लेखेर सिस्टमेटिक तरिकाले गरिहाल्यो भने पनि नम्बर पुरै काटिने भन्ने चाहिँ हुँदैन। एन्सर चाहिँ यसमा कहिले पनि बिगार्नु तपाईँहरूले। अब मैले सिकाइसकेपछि यसलाई अब यसो गरौँ, यसलाई हामी लङ तरिकाले हेर्नु है त। लङ तरिका नै त लङ हुँदैन, छोटै नै हुन्छ, तर टेबल वाला क्वेसन त दिमाग मात्रै लगाउनु पर्ने हुन्छ, त्यति लामो त कुनै पनि हुँदैन, तपाईँलाई थाहा छ, बुझिहाल्नुहुन्छ। यसमा अब लङमा गर्छौँ। लङमा गर्दाखेरि के भयो हेर्नुहोस् त, लङमा गर्दाखेरि हामीले के गर्छौँ भने 20 जना कामदारले 10 दिनमा पुरा गर्ने काम 5 दिनमा पुरा गर्ने कतिजना थप्नुपर्छ भनेपछि अत थप गर्नुपर्ने, मानौ थप गर्नुपर्ने कामदार सङ्ख्या एक्स रहेछ मानौ न, let X number of workers should be added मानिदिन्छ, नभए मानौ थप गर्नुपर्ने कामदारको सङ्ख्या एक्स जना छ, एक्स जना छ। Let X number of should be added है। ल अब त्यसो भए अब हामी के गर्छौँ थाहा छ, यसमा कामदार टेबल बनाउँछौँ। अब हामी के क्यालकुलेसन टेबल गर्छौँ। इङ्ग्लिसमा पनि क्यालकुलेसन एउटै त हुन्छ नि। ल क्यालकुलेसन टेबल यता का दिने होइन, कामदारको वर्कर कामदार यति जुन जस्तो लेख्ने के फरक परेन, डेज जस्तो पहिला कति कामदार छ, 20 जना कामदारलाई 10 दिन लाग्ने काम 5 दिनमा पुरा गर्नको लागि कतिजना कामदार थप्नुपर्छ भने इन्डाइरेक्ट रेस्पोन्स प्रतिमा ठिक छ नानी हो। कतिजना कामदार थप्ने रे, पहिला 20 जना छन्, थप्ने भने यसैमा जोड्ने, घटाउने भने यसैमा माइनस। काम कहिले सक्नुपर्ने छ? 5 दिनमा सक्नुपर्ने छ। अब के गर्नुपर्ने भयो भने तपाईँहरूले यहाँ भनेको कुरालाई ध्यान दिएर सुन्नुहोस्। प्रत्यक्ष र अप्रत्यक्ष सम्बन्ध भनेको कामसँग मात्रै सम्बन्ध प्रत्यक्ष हुन्छ। पैसा अनि क्षमता काम प्रत्यक्ष सम्बन्ध हुन्छ, सबै अप्रत्यक्ष हुन्छ। जस्तो धेरै कामदार भयो भने काम धेरै हुन्छ, धेरै दिनमा धेरै काम हुन्छ, धेरै मान्छेले धेरै काम गर्छ। मैले सुरुको दिनमा पनि तपाईँहरूलाई भनेको छु, काम सधैँ प्रत्यक्ष सम्बन्ध, यहाँ आइज जान्नै पर्दैन, अरू अप्रत्यक्ष हुन्छ। टाइम युनिट नै आउने हो, अप्रत्यक्ष हुन्छ। जस्तो प्रत्यक्ष र अप्रत्यक्षमा काम के हो त भन्दाखेरि एरोबाट गरिन्छ है। यसमा चाहिँ जस्तो एरो भनेको सुरुको एरो जता दिँदा पनि हुन्छ, यहाँ यक्स छ यता फर्काउने त्यस्तो होइन, जता दिँदा पनि सुरुको चाहिँ मैले सधैँ सधैँ यक्स भएपट्टिको साइडमा सधैँ माथि फर्काउँछु। यसको अर्थ यो होइन कि सधैँ माथि माथि यक्स तल फर्काउँछु, होइन, जहाँसुकै होस् यक्स, यहाँ होस् या यहाँ होस्, तर एरो सधैँ फेसिङ टुवार्ड्स नर्थ, उत्तरतिर क्या, उत्तरतिर फर्काइदिने भनेको माथि फर्काइदिने, जहिलेसुकै तल फर्काए नि हुन्छ कि एउटा आफ्नो रेफरेन्स र स्ट्रङ एउटा ऊ चाहिँ बनाउनु पर्यो, घरि कता घरि कता बिग्रिन्छ। एउटा फिक्स गर्ने त्यो अनुसार अरू कम्पेयर गर्ने हो क्या। यक्स जहाँ छ त्यसलाई फिक्स गर्ने, तल होस् या माथि होस् यक्स मतलब भएन, जहाँ होस् यक्स त एक ठाउँमा हुन्छ, त्यो यक्स भएकोलाई फिक्स गर्ने, माथि लगाएँ र अरू कम्पेयर गर्ने, अरूलाई अब त्यो अनुसार चेन्ज गर्ने। यो भनेको माथि भनेको बढेको बुझ्ने भए डाइरेक्ट रिलेसन हुनेलाई यस्तै एरो बनाउने, इन्डाइरेक्ट एरो बनाउने। वर्कर र डेजको रिलेसन उल्टो हो, धेरै मान्छे भए दिन थोरै लाग्छ, उल्टो हो भने एरो माथि जाँदा त। अब हामी लेख्ने क्रममा के गर्छौँ थाहा छ? यदि यो एरो नतान्ने हो भने above relation, the relation between worker and days is indirect relation, so we can write भनेर लेख्नु पर्यो भाषामा। त्योभन्दा बेटर के हुन्छ, यो राम्रो हुन्छ है, ल्याङ्ग्वेज भन्दा नि यो एकदम यो राम्रो। अब हामी के गर्छौँ, माथिको सम्बन्धबाट हामी लेख्न सक्छौँ भन्छौँ। From above relation we can write, यसमा इङ्ग्लिस नेपाली के मतलब भएन तपाईँलाई आइरहेको छैन। From above relation we can write, from above relation we can write, हामी लेख्न सक्छौँ। From above relation we may write, we can write, हामी के लेख्छौँ त यसमा एउटा तरिका सिकाउँछु मैले, आफ्नो तरिका हुन्छ। जहिले पनि यक्स भएको ठाउँ एउटा ठाउँ हुन्छ, मैले पहिले फेरि पनि भनेको छु, तिनवटा पनि आउन सक्छ केस। यक्स जहाँ छ कहाँ छ, यता छ, जहाँ यक्स छ त्यसमा भएको एरो, मैले गर्ने तरिका यो छ। कसैलाई स्ट्रङली आफ्नै तरिका आउँछ भने गर्नु, तर कन्फ्युज छ भने अब यही गर्नु। एरो माथि छ, माथि एरो छ भने माथिपट्टिको नम्बर चाहिँ 20 छ, 20 बाई 20 प्लस एक्स। हेर्नु है मैले के भने, एरो माथि छ, माथि एरो भइसकेपछि के गर्ने, माथि एरो छ, हुन्छ। अब हेर्नुहोस् है, एरो माथि छ भने माथिको सुरु गर्छु मैले, 20 बाई 20 प्लस एक्स बराबर। एरो कता छ, एरो तल छ, हेर्नुहोस् यहाँ एरो यहाँ छ, एरो तल छ, एरो तल छ भने पहिला तल एरो हेर्ने कि, एरो तल छ भने अब तल 5 बाई 10 लेख्नु। एरो माथि छ भने पहिला माथि लेख्छु 20 बाई 20 प्लस एक्स लेख्छु बराबर, एरो तल छ भने तल लेख्छु 5 बाई 10। यसलाई सामान्य हल गर्नुहोस् त आइहाल्छ। राखेको सेटिङ कसैले मान यसलाई 20 प्लस एक्स बाई 20 गराएर यसलाई 10 बाई 5 गराएर सक्छ, पनि मिस्टेक भएन, आफूले बुझ्नु चाहिँ पर्यो। इन्डाइरेक्ट भएपछि यसको जस्तो फ्र्याक्सन छ यसको रिभर्स गरेर यता लेखिदिने हो। ल हेर्नु त, यसलाई गर्नु एक्स 20। ल सबै मिल्छ, तपाईँले काट्न पनि पाइयो नकाटे पनि पाइयो, तपाईँको कुरा हो लङमा, तर सकेसम्म राम्रो चाहिँ सानो कुराहरू काटेर गर्दा पनि राम्रो हुन्छ अनि स्पष्ट हुन्छ हिसाब। 5 एकाने 5, 5 दुना 10 भनेपछि 51 2 भयो। क्रस गुणन गर्नु त 20 माइनस 20 40 वर्कर्स टोटलमा थप्ने भन्ने छ नि त, थप्ने हुन्छ। अब यहाँबाट यता हेर्नु त, थप्ने भनेपछि यता 20 दुना 40, 40 बराबर 20 प्लस एक्स हुन्छ, 40 बराबर 20 प्लस एक्स हुन्छ। अब त्यसो भए के हुन्छ, एक्स इक्वल टु 40 माइनस 20 भनेको 20 हो कि होइन, अर एक्स इक्वल त 20 हो, 20 जना कामदार। Number of workers should be added that is 20। 20 जना कामदार थप्नु पर्ने रहेछ। 10 20 workers should be added to complete that work in 5 days. त ढाँचा मिलाएर अत थप गर्नुपर्ने कामदार सङ्ख्या 20 जना रहेछ। सकिहाल्छ।
निशा ठिक छ, गरिदिइहाल्छ यस्तो टाइपको। पहिला एउटा क्वेसन लेख्नु। अब हेर्नु यहाँ, अब यहाँ लेख्नुहोस्, यसमा लेख्नु, सबैजनाले लेख्दै हुनुहुन्छ होइन। 20 जना कामदारले 20 जना कामदारले कुनै काम पुरा गर्न अब जहिले पनि सर्ट पनि टेबल बनाएर गुणा गर्ने हुन्छ नि त, त्यही गरिदिउँला। 20 जना कामदारले कुनै काम पुरा गर्न 24 दिन लगाउँछन्, 24 दिन लगाउँछन्, 24 दिन लगाउँछन्, 24 दिन लगाउँछन्। काम सुरु गरेको पछि 6 दिनपछि कतिजना कामदार थप गर्दा उक्त काम सुरुदेखि जम्मा
पेन सक्यो।
21 दिनमा पुरा हुन्छ। 21 दिनमा
ले त।
पुरा हुन्छ।
पेन्सिल छ?
पेन्सिल छ।
खै।
सुरुदेखि जम्मा 21 दिनमा पुरा हुन्छ।
हजुर।
ल यसमा हेर्नुहोस् है, इङ्ग्लिसमा जाँदाखेरि 20 workers can do a piece of work in 24 days, 24 days after working for 6 days, 6 days, 6 days. How many workers should be added? How many workers should be added so that the whole work will be completed, whole work will be completed in 21 days from the beginning. ल हेर्नुहोस्, यसलाई हेर्नुहोस् त, अब कसरी गर्नु। यसलाई चट्ट टेबलै बनाए नि हुन्छ, उता सर्टमा डाइरेक्ट उडान गरेर निकाले हुन्छ, लङमा हेरेर देखाइन्छ। भनेको काम सुरु गरेको 6 दिनपछि कतिजना कामदार थप्दा भन्छ। मानव थप गर्नुपर्ने कामदार सङ्ख्या कति मानिदियो भयो, एक्स मानिदियो भयो। Let the number of workers to be added is 6। सर्टमा टेबलमा डाइरेक्ट निकालौँला। पहिला सर्ट यसरी गर्नु, सर्ट गर्नु के गर्ने त भन्दाखेरि सर्टमा गर्नु यसै गर्दै गर्छ। जस्तो एउटा कुरा यहाँ थोरै बुझ्नुपर्छ, 20 जनाले 24 जना गर्ने हो। सर्टमा पनि त बुझ्न टेबल बनाएको के बिग्रियो, सर्टमा 20 यहाँ वर्कर हो, वर्कर भनेको मेन हो कि डेज हो। 20 जना कामदारलाई 24 दिन लाग्ने काम, तर सुक्का कुरा बुझ्नुपर्छ यहाँ।
छैन सक्यो त। हेर्नु त, सक्यो होइन।
20 जना कामदार 24 दिन लाग्छ, तर काम सुरु गरेको 6 दिनपछि भनेपछि अब गरे काम गरिसक्यो, अब बाँकी रहेको काम गर्ने हो क्या अरूले।
लेखिरहेको छ।
काम सुरु गरेको 6 दिनपछि जब हामी त 6 दिनमा अल्मलिने होइन, 6 दिन त गरिसक्यो। 20 जनाले 24 जना काम पुरा गर्न सक्थे, तर काम सुरु गरेको 6 दिनपछि भन्ने बित्तिकै कल्पना राइट एन्सर हाने।
काम सुरु गरेको 6 दिनपछि भनेको त तपाईँले के बुझ्नु पर्यो भने 6 दिन काम भइसकेको छ, अब चाहिँ भन्ने बुझ्नु पर्यो। 20 जनाले गऱ्यो अब बुझ्नु पर्यो। गऱ्यो भने 24 दिन लाग्ने काम 6 दिन गरेपछि कति लाग्छ भनौँ न? 24 दिन लाग्ने काम 6 दिन गरिसके भनेपछि कति लाग्छ? 18 दिन लाग्दैन? 18 दिन लाग्छ। 20 जनालाई 18 दिन लाग्छ भने अब के भएको छ? कतिजना मान्छे थप्दा 20मा एकजना थप्दा उक्त काम सुरुदेखि 21 दिन, यसको भाषा के हो? सुरुको 6 दिन गनेर पनि 21 भनेको हो कि होइन? हो, 21मा छ जेनिस, राम्रो एन्सर दिएको नानी, गुड। सुरुदेखि 21 को मिनिङ के हो? सुरुको 6 दिन सहित 21 भनेको यहाँ पनि 21 माइनस 6 गरेर अब 15 दिन हो भनेको यति हो प्रश्न। सुरुदेखिको दिन दियो भने समृद्धि अनिता गुड। सुरुदेखिको दिन दियो भने तपाईँले के बुझ्नु पर्यो भने त्यो गरेको दिन दुईटामा घटाइदिनुहोस्। 6 20 जना 24 दिन लाग्छ। 6 दिनपछि भन्ने बित्तिकै 18 दिन लाग्छ, 18 दिन लाग्छ, 18 दिन लाग्छ। 6 दिनपछि भन्ने बित्तिकै 24मा 6 गयो 18 दिन लाग्छ। र के भइदियो भने 6 दिनपछि मान्छे थप्दाखेरि सुरुदेखि 21 दिनमा सकिन्छ भने पनि सुरुको 6 दिन सहित 21 भनेको अब 15 दिन लाग्छ भन्नु हो। त्यसो भए कुरा के छ हाम्रो डाइरेक्ट ठिक त के छ त्यो त मेन त भने वर्कर भनेको योसँग यो कुरा मेन र डेज गुणान गर्ने होइन त पहिलो लाइनको 20 इन्टु 18 ठिक त यो नि डाइरेक्ट पहिलोसँग पहिलो गुणान गर्ने हो बराबर दोस्रोसँग दोस्रो गुणान गर्ने हो 20 प्लस यक्स इन्टु 15। काम त एकै हो क्या, काम नलेखेको काम चाहिँ एकै त के लेख्नु पर्यो। अब त्यसो कति जानुहोस् त्यहाँ लङ वान डी वान गर्ने दोस्रोसँग दोस्रो गर्ने डाइरेक्ट सर। यदि लङमा पनि गर्दा गर्दै आएन भने टेबल ए बनाउने, एरो पनि दिने, ट्याक्क टेबल बनाए जस्तो भइहाल्यो। एरो दिने एरो पनि थाहा छ, लेख्ने लाइनमा एक ल 5 यहाँ 15, 5 चौक 20, मनोज ठिक छ, 3 छक्का 18, 6 चौक 24, 24 बराबर 20 प्लस एक्स भन्नुको मिनिङ एक्स भनेको 4, अत 4 जना मान्छे थप गर्नु पर्यो। Anita, Vinita, okay. Number of workers should be added to complete in 21 days from the beginning is that is 4. ल लङको भाषामा लेख्नु, अब लङमा लेख्नु ल, तपाईँ यही प्र्याक्टिस भइहाल्छ, लेख्दा लेख्दै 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 सर आउँछ। यसलाई दिएपछि पुग्छ। सोल्युसन टक्क लेख्नु लङमा, let the number of workers to be added is x. थप गर्नुपर्ने कामदार सङ्ख्या x. Let x number of worker should be added.
हजुर। हाँ।
अब क्यालकुलेसन बनाउँछौँ हामीले।
एकछिनमा हाल त।
अब क्यालकुलेसन टेबल ल्याएर टेबल बनाउँछौँ अनि गर्छौँ। के छ कामदार भनेको वर्कर यता 3 कामदारलाई 24 दिन लाग्ने, तर काम सुरु गरेको 6 दिनपछि त कति थप्नुपर्छ? 6 दिनपछि भनेपछि अब के गर्ने? 6 दिन घटाउने। 20 जनालाई अब 18 दिन लाग्छ।
त्यो केटाहरू चाहिँ बाइक हाल्नु त
20 जना बस्यो भने अब 18 दिन लाग्छ। तर के भएको छ?
एकछिन छोड्नु
20 जना त बसे, अझै मान्छे थपिए। मान्छे थपेपछि के भयो? सुरुदेखि नै 21 दिनमा सकियो भनेको, सुरुदेखि 21 भनेको सुरुको 6 दिन सहित 21 भनेको अब 15 दिनमा सके भन्ने हो।
बाइक के होइन, उसको चाहिँ होइन,
अब के भयो त हेर्नुहोस् त, मेरो गर्नु, एरोबाट लेख्नुहोस्।
यो उसको मान्छेहरू
वर्कर धेरैजना भयो भने
कसको?
ससुराको कुरा छोरोलाई चक्कर
यसलाई माथि फर्काउने, उल्टो सम्बन्ध उल्टो गर्नु।
दुईचोटि लडेँ।
अब लेख्नुहोस् from above relation,
एक्लै डर लाग्छ, बरु पछाडि मान्छे सजिलो हुने क्या चलाउनु।
from above relation, हामीले लेख्छ, from above relation we can write
कति मोबाइलमा चार्ज हुन्छ।
के लेख्न चाहन्छ माथि हेर्नुहोस्, 20 by
मेरो ज्याकेट कहाँ छ पसलमा?
20 plus x equal to तल आउँछ 15 बाई 18।
स्कुलको पैसा
हेर्नुहोस् 5 जसरी काटे हुन्छ आफ्नो तरिकाले क्यालकुलेसन गर्नु ल, नबिगारिकन।
कस्तो आयो भने
5 त्यहाँ 15,
अनि त्यो अस्ति नै दिएको पैसा तिनको तिरो छ
5 चौको 20, 3 एकाले 3, 3 छका 18, प्लस गुणन गर्नु 6 चौको 24, एकले गर्दा के भयो?
होइन? मासिया छ, मेरो 24,000 मासिया छ, बिलहरू छ,
चेन्ज भएन, 20 प्लस एक्स नै भयो।
छवटा दियो
सो एक्स इक्वल टु 24 by 0 4। त्यसो भए थप्नुपर्ने कामदार 4 जना रहे।
त्यही त।